कटुस मजासँग भुटेर घाममा बसेर खाने सिजन यही होइन त। हामी चाहिँ सानसानो हुँदा जङ्गलमा खोज्न जान्थ्यौँ। यो फलफुलको नाम चाहिँ के होला, मैले अहिलेसम्म खाएको पनि छैन अनि नाम पनि थाहा छैन, हजुरहरूलाई थाहा छ? ड्रागन फ्रुट्सको दाइलाई पनि हेरेँ। त्यसै गरी यो फल चाहिँ मैले लास्ट टाइम खाएको, अति नै मिठो हुँदो रहेछ है। अनि आजभोलि त हलुवा बेत पनि प्रशस्त पाइन्छ, मेरो चाहिँ फेभरेट हो। अनि हजुरहरूको नि? हेर्नुहोस् न, यो काँचो आँप देख्ने बित्तिकै कि त अचार खान मन लाग्छ कि त अचार हाल्न मन लाग्छ। त्यसै गरी भोकटे पनि आजभोलिको सिजनमा एकदमै दामी। यो चाहिँ लिचीको भाइ होला सायद, यो पनि मैले चाहिँ टेस्ट गरेको छु, एकदमै मिठो हुन्छ। हजुरहरूले खानुभएको छ कि छैन? अनि यता चाहिँ आलुचा चाहिँ हाम्रोतिर चाहिँ असार साउनमा फल्छ जस्तो लागेको थियो मलाई है, यता पाइ नै हालिन्छ। त्यसै गरी हेर्नुहोस् त यहाँ केराको विभिन्न आइटम, हामी चाहिँ मालुवा केरा होइन, मालपा होइन, के हो बिर्सेँ यार, माझी केरा, झप्री केरा, के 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 भन्थ्यौँ है। अनि सबै थरी थियो। यो ड्रागन फ्रुट्स चाहिँ एकदमै महँगो, हेर्दा राम्रो, खाँदा पनि त्यति मिठो चाहिँ लाग्दैन मलाई। अनि यता चाहिँ नासपाती, अनार चाहिँ मैले बच्चाहरूको लागि दुईवटा मात्र किनेँ। अम्बा देख्ने बित्तिकै यो महिनामा हामी चाहिँ बिहान बेलुका तुलसीको पूजा आरती गर्दा चढाएको याद आयो। अनि स्याउ त कहिलेकाहीँ मात्र।